कसैलाई दुब्लाउने रहर त कसैलाई मोटाउने रहर, कोही मोटाएर हैरान, कसैलाई दुब्लो भएर हैरान। आजको हिट नेपालमा हामी तपाईलाई केही नायिकाहरूको बारेमा यस्तै कुराकानी गर्नेछौँ। आदरणीय दर्शकवृन्द, तपाईले हिट नेपालको जति पनि भिडियोहरू छन् ती भिडियोहरू हेर्नको लागि तपाईले फेसबुकमा गएर नेपाल हिट भन्ने एउटा फेसबुकको लाइक पेज छ, त्यो पेज लाइक गर्न सक्नुहुन्छ र तपाईलाई केही प्रश्नहरू छन् मनमा, जुन प्रश्नको हामी तपाईलाई सोही फेसबुकमै जवाब दिन पनि सक्छौँ। त्यो फेसबुकमा तपाईले क्लिक गरिसकेपछि त्यहाँ गएर आफ्नो प्रतिक्रियाहरू वा आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। हामी तपाईले फेसबुकमा दिनुभएको प्रश्नहरूलाई भने फेसबुकमै जवाब दिनेछौँ। त्यस कारणले गर्दा तपाईले नेपाल हिट भन्ने फेसबुक पेज छ हिट नेपालको, त्यो फेसबुक पेजमा गएर कृपया तपाईले लाइक पनि गर्न सक्नुहुन्छ र फेसबुक पेज तपाईले शेयर पनि गर्न सक्नुहुन्छ। अब आउनुहोस् आजको हिट नेपालको विशेष जुन रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ त्यसको बारेमा कुराकानी गरौँ। सिनेमाको छायाङ्कन अगाडि आफूलाई निकै नै फिट देखाउन लालयित हुने धेरै कलाकार सिनेमाको छायाङ्कन सकिएपछि अब पर्दामा देखिनु पर्दैन भनेपछि किन एकाएक आफ्नो शरीरलाई त्यत्तिकै छोडिदिन्छन् र उनीहरू मोटाउँछन्? आजको हिट नेपालमा हामी विशेष कुराकानी गर्नेछौँ र केही तस्बिरहरू यहाँ प्रस्तुत गर्नेछौँ। 2,23,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्नुभएको छ। आदरणीय दर्शकवृन्द, तपाईलाई जानकारी गराउँ, केही दिन अगाडि मात्र कलाकार दिपाश्री निरौला एउटा कार्यक्रममा पुगेकी थिइन्। एउटा सैलुन उद्घाटन गर्न पुगेकी दिपाश्री निरौलाको पहिरन र उनको जुन खालको ड्रेसअप थियो त्यो हेर्दा लाग्दैन थियो कि उनी 40 कटेकी हुन्, किनकि दिपाश्री निरौला करिबन 5-7 केजी घटिसकेकी छन् र यति बेला उनलाई आफू स्लिम बन्नुपर्छ भन्ने बल्ल सोच आएको छ र उनी स्लिम बन्न थालेकी छन्। हुन त उनी अझै पनि धेरै दुब्लाउनु पर्ने हुन्छ, तर पनि दिपाश्री निरौलाले जुन तरिकाले आफूलाई फिट राख्नको लागि दौडधुप गरिरहेकी छन्, विशेष गरी सिनेमा रिलिजको बेलामा हुने तनावले गर्दा आफू मोटाएको बताइरहेकी छन् उनले, त्यो हेर्दा लाग्छ दिपाश्री निरौला साँच्चैकै 40 कटेकी नै हुन् र के साँच्चीकै उनी यस्तै छिन् त? यो कौतूहलता दर्शकमा हुन सक्छ। तर दिपाश्री निरौलाले यति बेला भने बल्ल फिटनेसको अलिअलि महत्त्व बुझेकी छन्। धेरै समय उनले दुब्लाउनको लागि कोसिस पनि गरिन्, तर दिपाश्री निरौला दुब्लाउन सकिनन्। तर यति बेला भने दिपाश्री निरौला बदलिएकी छन्, उनको फिगर बदलिएको छ, उनी साँच्चीकै गजबको देखिएकी छन्। अब चलचित्र छक्का पन्जा 3 रिलिज भइसकेपछि दिपाश्री निरौला दुब्लाउँछिन् या मोटाउँछिन् त्यो भने हेर्न बाँकी छ, किनकि सिनेमा रिलिज भन्दा अगाडि, सिनेमाको छायाङ्कन भन्दा अगाडि कलाकारहरू आफूलाई फिट देखाउनको लागि, फिल्मको पर्दामा फिट देखाउनको लागि निकै धेरै मेहनत गर्छन्। तर सिनेमा चलिसकेपछि भने उनीहरूको मेहनत सबै खेर जान्छ। सिनेमा चलिसकेपछि भने उनीहरू खासै आफ्नो हेल्थमा ध्यान दिँदैनन् र उनीहरू फेरि मोटाएको देखिन्छ। दर्शकवृन्द, अब आउनुहोस् एकछिन नायिका पूजा शर्माकै कुराकानी गरौँ। नायिका पूजा शर्मा चलचित्र राम कहानीको छायाङ्कन अगाडि दिनदिनै जिम धाइरहेकी थिइन्। उनले खानामा पनि निकै ध्यान दिइन् र उनी निकै नै आकर्षक बनेकी थिइन्, उनी दुब्लाएकी थिइन्। तर चलचित्र राम कहानी रिलिज सँगसँगै पूजा शर्मा फेरि मोटाउन थालेकी छन् र पूजा शर्माले आफू 2 केजी मोटाएको बताएकी छन् भने उनले विशेष गरी केही दिन अगाडि एउटा फिल्मको विशेष सोमा पुगेकी पूजा शर्मा पहेँलो रङको कुर्ता सुरुवालमा मोटी देखिएकी थिइन् र उनले आफू थोरै मोटाएको र थोरै कपडाले गर्दा पनि त्यस्तो देखिएको बताएकी छन्। केही दिन अगाडि मात्र जापान पुगेकी उनले जापानमा पुगेर खानेकुराहरू प्रशस्त खाएकाले पनि आफू मोटाएको र अब फेरि दुब्लाउनको लागि मेहनत गर्ने बताएकी छन्। के तपाईलाई पूजा शर्मा चलचित्र राम कहानीको रिलिज भन्दा पछि मोटाएको जस्तो लाग्यो? नायिका पूजा शर्मा जसले राम कहानीको लागि निकै नै ठुलो हार्डवर्क गरेकी थिइन्, उनको भिडियो पनि सार्वजनिक भएको थियो जहाँ उनले जिम गर्दै गरेको, फिटनेस गर्दै गरेको भिडियोहरू पनि सार्वजनिक भएको थियो। तर उनी पछि भने एकाएक मोटाएकी छन्। तपाईलाई के लाग्छ, पूजा शर्मा साँच्चीकै मोटाएकी हुन् त? कृपया कमेन्ट गर्नुहोला।
चलचित्र ड्रिम गर्ल जुन मक्सिरको 7 गतेबाट रिलिज हुँदैछ। मक्सिरको 7 गतेबाट रिलिज हुन लागेको चलचित्र ड्रिम गर्लकी नायिका हुन् आसमा गिरी। आसमा गिरीले चलचित्र ड्रिम गर्लको लागि आफ्नो शरीरको तौल निकै घटाएकी थिइन्। उनी निकै नै आकर्षक बनिसकेकी थिइन्, निकै नै राम्रो फिगर बनिसकेको थियो उनको। आसमा गिरीको जुन फिगर थियो त्यो लोभलाग्दो थियो। तपाईँले सिनेमाको पर्दामा हेर्नुभयो भने पनि नायिका आसमा गिरी साँच्चीकै निकै नै फिट देखिसकेकी थिइन्। उनले आफ्नो फिगर पनि धेरै परिवर्तन गरेकी थिइन्। तर चलचित्र जब ड्रिम गर्लको छायाङ्कन सकियो त्यसपछि फेरि उनी पनि आफ्नो शरीरलाई छोडिदिन्। उनले खानेकुरामा कन्ट्रोल गर्न छोडिन्, त्यसपछि उनी फेरि मोटाएकी छन्। चलचित्रको ट्रेलर रिलिज कार्यक्रममा पुगेकी आसमा गिरीको तस्बिर हेर्ने हो भने पनि उनी निकै मोटाएको देखिन्छ। उनीले अब फेरि आफूलाई फिगरमा ध्यान दिन आवश्यक छ, किनभने सिनेमा रिलिजभन्दा अगाडि दुब्लाउने नायिकाहरू सिनेमा रिलिज भइसकेपछि भने एकाएक मोटाउँछन् र सिनेमाको पर्दामा देखिन छोडेपछि उनीहरू मोटाउँछन्। तर सिनेमाको पर्दामा नदेखिए पनि मिडियामा थुप्रै पटक देखिनुपर्ने भएको कारणले गर्दा पनि कलाकारले आफ्नो फिटनेसमा ध्यान दिन आवश्यक छ। एकछिन तपाईँले नायिका आसमा गिरीलाई नै हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, नायिका वर्षा राउतको कुराकानी गरौँ। नायिका वर्षा राउत जो दुब्लाउनको लागि लामो समयदेखि मेहनत गरिरहेकी छन् र पछिल्लो समयमा भने उनी दुब्लाएको देखिन्छ। हुन त उनले आफू जात्राको लागि दुब्लाएको भनेकी छन् र वर्षा राउत पनि खानेकुरामा खासै कन्ट्रोल गर्न नसक्ने नायिकाको रूपमा चिनिन्छन्, जसले गर्दा उनी एकदमै मोटाएको देखिन्छ र वर्षा राउत पछिल्लो समयमा भने दुब्लाएकी छन्। केही दिन अगाडि उनले निलो कुर्ता सुरुवाल लगाउँदा उनको फिगर निकै आकर्षक देखिएको थियो भने केही दिन अगाडि उनी टी-सर्ट र प्यान्टमा एउटा कार्यक्रममा पुगेकी थिइन् र जहाँ उनको फिगर निकै नै आकर्षक देखिएको थियो। र वर्षा राउतले सिनेमा रिलिज भइसकेपछि वा सिनेमाको छायाङ्कन भइसकेपछि आफूलाई यसरी नै फिट राखिन्, यसरी नै आफूलाई फिटनेसमा अगाडि बढाइन् भने उनले आफ्नो शरीरको तौल पनि घटाउन सक्छिन् र आकर्षक पनि देख्न सक्छिन्। तर यदि उनले सिनेमा रिलिज भइसकेपछि आफूलाई फेरि खुला छोडिदिन् भने, उनले खानेकुरामा कन्ट्रोल गर्न छोडिन् भने उनी फेरि पनि मोटाउने छिन्। वर्षा राउतको तस्बिर हेर्दा पनि तपाईँलाई लाग्छ साँच्चीकै उनी दुब्लाएकी छन्। सिनेमा इन्डस्ट्रीमा लागेपछि कहिले पनि नमोटाउने र कहिले पनि नदुब्लाउने, सधैँ एउटै फिगरमा रहने नायिका हुन् प्रसयंका कार्की। प्रसयंका कार्कीको पहिरन र उनको जुन खालको फिटनेसको राज छ त्यो पनि गजबको छ। प्रसयंका कार्की तपाईले यो तस्बिरमा रेड हट पहिरनमा देख्न सक्नुहुन्छ, जहाँ प्रसयंका कार्कीको जुन ड्रेसअप छ, जुन खालको उनको फिगर छ त्यो सधैँ नै एउटै देखिन्छ। र प्रसयंका कार्की जो खानेकुरामा निकै नै कम खान्छन्, निकै कम खानेकुरा खाने कारणले गर्दा पनि प्रसयंका कार्की धेरै पटक प्रेसर लो भएर ढलेकी पनि छन्। र प्रसयंका कार्कीको यो जुन फिगर छ यो भने गजबको छ र उनी सधैँ नै एउटै फिगरमा देखिन्छन्, सधैँ नै स्लिम देखिन्छन् प्रसयंका कार्की। धेरै नायिकाले प्रसयंका कार्कीबाट सिक्न पनि आवश्यक छ कि उनी मेन्टेन सायद सिनेमा चलोस् या नचलोस्, सिनेमाको छायाङ्कन होस् या नहोस् वा सिनेमाको रिलिज होस् या नहोस्, प्रसयंका कार्कीले यो कुरामा भने सधैँ ध्यान दिएको देखिन्छ। दर्शकवृन्द, तपाईलाई के लाग्छ नेपाली सिनेमाका नायिकाहरू किन सिनेमाको छायाङ्कनमा आफूलाई निकै नै फिट राख्छन् र सिनेमा रिलिज भइसकेपछि वा सिनेमाको छायाङ्कन सकिएपछि फेरि किन आफ्नो शरीरलाई खुला छोडिदिन्छन् र फेरि किन मोटाउँछन्? कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँलाई यी तस्बिरहरू हामीले देखायौँ, यी नायिकाहरूको फिटनेस चाहिँ तपाईँलाई हामीले देखायौँ। तपाईँलाई सबभन्दा आकर्षक को लाग्यो, को चाहिँ मोटाएको जस्तो लाग्यो, कसको फिगर चाहिँ एकदमै फिट लाग्यो, कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको दिन अनि रात शुभ बितोस्। नमस्कार। तपाईँलाई हिट नेपालको च्यानल मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ।